नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म अस्मिता भट्टराई। सुरुमा प्रमुख समाचार शीर्षकहरू। गृहमन्त्री लामिछाने विरुद्धको मुद्दालाई सर्वोच्चको अग्राधिकार। जेठ 28 गते अर्को सुनवाई। अदालतले माग्यो कास्की प्रहरीमा परेको उजुरी। संसदीय समितिले सहकारी प्रकरणमा रवि लामिछानेदेखि महान्यायाधिवक्ता र आइजिपीसँग पनि बयान लिने काङ्ग्रेस महामन्त्री थापाको भनाई। गृहमन्त्री बरालिएको टिप्पणी। आफूहरू दुईवटा ढुङ्गामा खुट्टा हाल्ने प्रवृत्तिको नभएको एकीकृत समाजवादीका अध्यक्ष नेपालको स्पष्टीकरण। प्रधानमन्त्रीलाई सोधेर विपक्षी मोर्चाको बैठकमा गएको दावी। भारतमा अन्तिम मतदानको दिन हृदयघातका कारण 33 मतदानमा खटेका कर्मचारीको मृत्यु। मृतकका परिवारलाई 15 लाख भारतीय रुपियाँ क्षतिपूर्ति प्रदान। र आइसिसी टी20 विश्वकप आजदेखि सुरु। उद्घाटन खेलमा आयोजक अमेरिकाद्वारा क्यानाडामाथि 7 विकेटको शानदार जित। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले गृहमन्त्री रवि लामिछाने विरुद्ध दायर भएको रिटलाई अग्राधिकार दिएको छ। सर्वोच्चले सो मुद्दालाई अग्राधिकार प्रदान गर्दै इजलासबाटै सुनवाईको मिति समेत तोकेको छ। आइतबार न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासले लामिछाने विरुद्ध अधिवक्ता अनुपम भट्टराईले दायर गरेको रिटमा पहिलो सुनवाई गर्दै जेठ 28 गतेका लागि अर्को सुनवाईको पेशी पनि तोकेको छ। सर्वोच्चले अन्तरिम आदेश जारी गर्ने विषयमा दुवै पक्षबीच छलफल हुनुपर्ने र यो विवाद तत्काल निष्कर्षमा पुग्नुपर्ने भन्दै जेठ 28 गतेका लागि पेशी तोकिएको हो। यस्तै सर्वोच्चले सूर्य दर्शन सहकारीको रकम अपचलनका विषयमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा परेको पूरक जाहेरीको प्रमाणित प्रतिलिपि पेश गर्न आदेश दिएको छ। सूर्य दर्शन सहकारीका बचतकर्ताले 2080 माघ 22 गते रवि लामिछाने, दिपेश पुनसहित विभिन्न व्यक्ति र संस्था गरी 18 जना विरुद्ध पूरक जाहेरी दिएका थिए। सोही पूरक जाहेरी सर्वोच्चले झिकाउन आदेश दिएको हो। त्यस्तै सहकारी ठगीमा आरोपित गृहमन्त्री लामिछानेलाई महान्यायाधिवक्ता कार्यालयले उनी विरुद्ध कुनै उजुरी नपरेको र अभियोजन नभएको भन्दै पत्र लेखेको थियो। सर्वोच्च अदालतले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई स्वयंसेवकको रूपमा सडकमा खटाउने गृहमन्त्रीको निर्देशन कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। आइतबार न्यायाधीश तिल प्रसाद श्रेष्ठले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको निर्देशन कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। गृहमन्त्री लामिछानेले महिला ट्राफिक प्रहरीलाई महिनावारी भएको 4 दिन ड्युटी गर्न नपर्ने भन्दै सवारी व्यवस्थाका लागि आवश्यक जनशक्ति ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई स्वयंसेवा गराएर पूर्ति गर्ने बताएका थिए। गणतन्त्र दिवसको दिन घोषणा गरेको उक्त निर्णय 16 गतेदेखि नै कार्यान्वयनमा गएको थियो। मादक पदार्थ सेवन गरी ट्राफिक नियम उल्लङ्घन गर्नेलाई ट्राफिक प्रहरीले स्वयंसेवकका रूपमा सडकमा केही समय खटाउँदै आएको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारीको रकम अपचलनका विषयमा छानबिन गर्न गठित संसदीय छानबिन समितिलाई गृहमन्त्री रवि लामिछानेदेखि महाधिवक्ता दिनमणि पोखरेललाई समेत बयानका लागि बोलाउन सुझाव दिएका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै काङ्ग्रेस महामन्त्री गगन थापाले संसदीय छानबिन समितिको कार्यक्षेत्रमा गृहमन्त्रीको नाम राख्न नसकिए पनि उनी छानबिनको दायराबाट बाहिर नरहेको बताए। महामन्त्री थापाले सहकारी ठगको पक्षमा उभिएका महाधिवक्तादेखि प्रहरी महानिरीक्षकसम्मलाई पनि बयानका लागि समितिले बोलाउनु पर्ने बताए। उनले गृहमन्त्रीले आफ्नो पदको गरिमालाई व्यवस्था गर्दै बरालिएको समेत टिप्पणी गरेका छन्। उनले देश अप्ठ्यारोमा परेका बेला नक्कली कागज बनाएर विदेशिने र पछि आएर सराप्ने एक पात्रको उदाहरण दिँदै गृहमन्त्रीप्रति बरालिएको टिप्पणी गरेका हुन्। यस्तै गृहमन्त्रीले पहिलाका सत्ताले प्रयोग गरेर काम नलाग्ने भुत्ते भइसकेका कुराहरू निकाले सदनको गरिमा राख्न नसकेको महामन्त्री थापाको भनाइ थियो। उनले यसको हिसाब गृहमन्त्री मात्र नभई प्रधानमन्त्रीसँगै लिने चेतावनी समेत दिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहितका प्रतिपक्ष दलका नेताहरूसँगको भेटलाई लिएर आत्तिनुपर्ने आवश्यकता नरहेको स्पष्टीकरण दिएका छन्। आइतबार पार्टीको पत्रकार सम्मेलनमा नेपालले आफ्नो पार्टी राजनीतिको महत्त्वपूर्ण घटक भएको र सबै नेताहरूसँग छलफल चल्ने कुरा स्पष्ट रहेको बताए। सबैले नेताहरूसँग भेट गर्न र सम्पर्क बढाउन पाउने उनको भनाइ छ।
सरकारमा कुनै असमझदारी नबनाउन आफूले यसबारे प्रधानमन्त्री पुष्पकमल दाहाललाई जानकारी गराएको नेपालले बताए। देशको राजनीति कति बेला के हुन्छ भन्न सक्ने स्थितिमा नरहेको भन्दै उनले आफ्नो पार्टी दुईवटा नाउँमा खुट्टा राखेर हिँड्ने खाले नरहेको बताए। अहिलेको अन्यललाई टुङ्गाउनै पर्ने अवस्था रहेको भन्दै नेपालले सरकारमा बस्ने कि नबस्ने भन्नेमा पार्टीको बैठकले टुङ्गो लगाउने बताए। स्थानीय तहका जनप्रतिनिधिले अनुदान कटौती सच्याउन 7 दिनको अल्टिमेटम दिएका छन्। चालु आर्थिक वर्ष 2080-81 को अन्तिम किस्तामा पाउनुपर्ने वित्तीय समानीकरण अनुदान 25% कटौती भएको भन्दै उनीहरूले सच्याउन माग गरेका हुन्। अर्थ मन्त्रालयले भने राजस्व कम उठेको र स्रोतको दबावका कारण वित्तीय समानीकरण अनुदान कटौती गरेको तर्क गरेको छ। तोकिएको अनुदान पाउनुपर्ने माग 7 दिनभित्र सम्बोधन नभए 753 स्थान त बन्द गरेर सिंहदरबार आउने चेतावनी गाउँपालिका, राष्ट्रिय महासंघ र नगरपालिका संघले दिएको छ। आइतबार यी दुवै संस्थाका प्रतिनिधिले अर्थ मन्त्रालय बाहिर धरना र प्रदर्शन गरेका छन्। पूर्व अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेटले राष्ट्रिय प्राथमिकतालाई तिलाञ्जली दिएको बताएका छन्। आइतबार संघीय संसदमा आगामी आर्थिक वर्षको बजेटमाथिको प्रारम्भिक छलफलमा भाग लिँदै उनले आवश्यकताको आधारमा बजेट विनियोजन नगरेर सरकारले आफू खुसी अघि बढ्ने बाटो लिएको समेत बताए। उनले देशभर पानीको अभाव भइरहेको बेला सरकारले खानेपानीको क्षेत्रमा बजेट कटौती गर्ने काम गरेको भन्दै आपत्ति जनाए। अर्थ मन्त्रालय, सहरी विकास मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बजेट थुपारेर सरकारले गलत बाटो लिएको उनको भनाइ छ। यस्तै सत्तारूढ गठबन्धनमुखी बजेट ल्याउने काम गरेको आरोप लगाए। सरकारले बजेट ल्याउँदा प्राथमिकतालाई तिलाञ्जली दियो। यहाँ खानेपानीको अत्यन्त समस्या छ। तराईदेखि पहाडसम्म नै समस्या छ। पानीका स्रोतहरू सुकेका छन्। अब खानेपानीमा पहिला 28 अर्ब थियो, अहिले 26 अर्ब बजेट राखिएको छ, उनले भने। सम्पूर्ण रकम अर्थ मन्त्रालय, सहरी मन्त्रालयमा र केही चाहिँ भौतिक मन्त्रालयमा केन्द्रित गरिदिएको उनको आरोप छ। कानुन मन्त्रालयमा 77 करोडबाट 54 करोडमा झारिदिनुभयो। यसरी विनियोजन गरेको छ जुन ठिक छैन, उनले भने। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा गर्मीका कारण निर्वाचनमा खटेका 33 जना कर्मचारीको एकै दिन मृत्यु भएको छ। देशभर बढिरहेको गर्मीका बीच भारतमा निर्वाचनको अन्तिम दिन एकै राज्यका कम्तीमा 33 जना मतदान स्थलमा खटेका कर्मचारीहरूको हृदयघातका कारण मृत्यु भएको हो। एक निर्वाचन अधिकारीका अनुसार उनीहरूको गर्मीका कारण हृदयघातबाट मृत्यु भएको हो। भारतको विभिन्न ठाउँमा 45 डिग्री सेल्सियसभन्दा माथिको तापक्रमका कारण धेरैको मृत्यु भएको खबर आइरहेको छ। एक दिनमा दर्जनौं कर्मचारीहरूको मृत्युको यो खबर दुःखको विषय भएको ती कर्मचारीले बताए। भारतीय मौसम विज्ञान विभाग IMD का अनुसार उत्तर प्रदेशको झाँसीमा तापक्रम 46.9 डिग्री सेल्सियस पुगेको छ। सातौं तथा अन्तिम चरणको मतदान शनिबार समाप्त भएको उत्तर प्रदेशका प्रमुख निर्वाचन अधिकारी नवदीप रिनुवाले गर्मीका कारण 33 जना मतदान कर्मीको मृत्यु भएको बताए। तथ्याङ्कमा सुरक्षा गार्ड र सरसफाई कर्मचारीहरू समावेश रहेका थिए। मृतकको परिवारलाई 15 लाख भारतीय रुपैयाँ 18,000 अमेरिकी डलरको आर्थिक क्षतिपूर्ति प्रदान गरिनेछ, रिनुवाले पत्रकारहरूलाई बताए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। ICC T20 विश्वकपको उद्घाटन खेलमा क्यानाडालाई 7 विकेटले हराउँदै अमेरिका विजय भएको छ। अमेरिका र क्यानाडा बीचको उद्घाटन खेल आज डलासको ग्रान्ड प्रेरी स्टेडियममा भएको थियो। क्यानाडाले दिएको 195 रनको लक्ष्य अमेरिकाले 17.4 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको हो। लक्ष्य भेटाउने क्रममा अमेरिकाका एरोन जोन्सले सर्वाधिक 77 रन प्रहार गरे। यस्तै एन्ड्रिस गोसले 65 रन बनाए। क्यानाडाका लागि निखिल दत्त, कलिम साना र डिलोन हेलिगरले समान 1-1 विकेट लिए। जुन 1 देखि जुलाई 1 सम्म एक महिना चल्ने प्रतियोगितामा 20 टोली सहभागी हुँदैछन्। आज साँझ नै 8:15 बजे वेस्ट इन्डिज र पपुवा न्युगिनी बीच प्रतिस्पर्धा हुनेछ। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। गृहमन्त्री लामिछाने विरुद्धको मुद्दालाई सर्वोच्चको अग्राधिकार। जेठ 28 गते अर्को सुनवाई, अदालतले माग्यो कास्की प्रहरीमा परेको उजुरी। संसदीय समितिले सहकारी प्रकरणमा रवि लामिछानेदेखि महान्यायाधिवक्ता र आइजिपीसँग पनि बयान लिने काङ्ग्रेस महामन्त्री थापाको भनाई। गृहमन्त्री बरालिएको टिप्पणी।
आफूहरू दुईवटा डुङ्गामा खुट्टा हाल्ने प्रवृत्तिको नभएको एकीकृत समाजवादीका अध्यक्ष नेपालको स्पष्टीकरण। प्रधानमन्त्रीलाई सोधेर विपक्षी मोर्चाको बैठकमा गएको दावी। भारतमा अन्तिम मतदानको दिन हृदयघातका कारण 33 मतदानमा खटेका कर्मचारीको मृत्यु। मृतकका परिवारलाई 15 लाख भारतीय रुपियाँ क्षतिपूर्ति प्रदान। र आइसिसी T20 विश्वकप आजदेखि सुरु। उद्घाटन खेलमा आयोजक अमेरिकाद्वारा क्यानाडामाथि 7 विकेटको शानदार जित। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।